लगायत चाहिँ हामीसँग चाहिँ क्रस फायरको राजा आइसक्यो है, XZ 250 RR। हुन त केटाहरूले फेरि डबल साइलेन्सरलाई राजा मान्छ, तर मैले चाहिँ यसलाई राजा मान्नुको मेरो पर्सनल ओपिनियन पनि र धेरैजनाले भनेको सुनेको चाहिँ यसको इन्जिनहरूदेखि लिएर तपाईँको हरेक कुराहरू चाहिँ ड्युरेबिलिटी चाहिँ एकदम बवाल छ कि। त्यसमाथि पनि यो बाइक चाहिँ वान ह्यान्ड बाइक हो, एकजनाको नाममा मात्रै भएको, अलिक बुढो मान्छेले चलाउनु भएको हो। र बुढो मान्छेले चलाउनु भएको बाइकमा यति धेरै मोडिफिकेसन हुँदैन भन्नु होला। यो चाहिँ हामीले लिएर मोडिफिकेसन गरेको हो। यसमा चाहिँ पहिला मोटार थियो, सिएनसी सामानहरू केही पनि थिएन है, सबै स्टकको सामान थियो। अहिले पनि हेर्न सक्नुहुन्छ सबै स्टकको छ है। फेरिङहरू हामीले केही पनि चेन्ज गरेको छैन, हामीले यसमा डट रिम हालेको छौँ। टायरहरू दुइटै नयाँ हो, ब्रान्ड न्यू टायर हालेको छौँ, डट रिममा आएर राखेको छौँ। पहिला चाहिँ मोटारमा थियो, एकजनाको नाममा मात्रै छ, सिङ्गल ओनर, अलिकति जेन्युन मान्छे चलेको चढेको भएर नै होला। बाइक एकदम बवाल छ है, बाइकमा केही खर्च छैन। ल बाइकमा केही पनि खर्च छैन, चाहिन्छ भने तुरुन्त कन्ट्याक्ट गर्नु होला। अहिले चाहिँ फुल्ली मोडिफिकेसन गरेर तपाईँहरूलाई चाहिनुपर्ने लोडेड भन्छ नि केटाहरूले, लोडेड सिएनसी सामानहरू सब हालेको छ है। हब पनि जुन पायो त्यो हब होइन, सिएनसी हब हो, एकदम बवाल खालको, धोएको छैन। म चाहिँ अलिकति यो पोखराको डाँडामा आएर भिडियो गर्दैछु है। ग 21को अञ्चलीकरण भए पनि बाइक चाहिँ वान ह्यान्ड हो है। बाइक चाहिँ यो काठमाडौँबाट अञ्चलीकरण भएको हो, तर चाहिँ बाइक चाहिँ वान ह्यान्ड हो। ग 21को 2018को अन्तिमको मोडल हो, 19 मोडल भन्दा पनि हुन्छ। टायरहरूको भन्नै परेन, रिम सिएनसी रिम हो, फुल डटमा छ है। यो रिमको लागि मात्रै हामीले 30-40 हजार तिरेको थियौँ है। तपाईँको रिम त पाउँदैन नि त झ्याप्प, डट रिम मोटारै हुन्छ धेरै जस्तो, त्यही भएर पाउँदैन। केटाहरूलाई चाहिँ डट रिम चाहिने भएर। अनि रेन्टलको ह्यान्डल छ, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। लिभरहरू त भन्नै परेन है, 360 लिभर हो यो, भाँचिँदैन पनि। ह्यान्डगार्ड त छ, त्यही पनि सर्भिसको ह्यान्डगार्ड छँदैछ। तपाईँको यो क्लच पनि पावर बटन भयो, यो पनि पावर बटनै भयो। रेन्टलको नयाँ ह्यान्डल हालिदिएको छौँ। त्यसमाथि तपाईँको ह्यान्डगार्ड सर्भिसको हो, तपाईँले टेन्सन लिनु परेन। क्लासिक मिरर हालिदिएको छौँ। अनि तपाईँको ग्राफिक्स पनि बवाल हालिदिएको छौँ है, मोनिस्टर टाइपको है, बवाल खालको। अनि तपाईँको यो पनि हालिदिएको छौँ, यसलाई पनि 2500 कति भनेको थियो हामीलाई है। अनि यो कभरहरू सबै हालिदिएको छौँ है, हेर्न सक्नुहुन्छ। बाइक यति इन्जिन यति क्लिन छ कि आएर मजाले चेक गर्न सक्नुहुन्छ। यो सिएनसी फुटरेस्ट, सिएनसी चाहिँ सिएनसी खालको फुटरेस्ट हो, यो चाहिँ अर्कै खालको थियो। अनि तपाईँको ड्रमै यो पनि सेटै नयाँ हो है। तपाईँको यो पनि हेर्न सक्नुहुन्छ, यिनीहरू पनि नयाँ हो। हबहरू हेर्न सक्नुहुन्छ, सबै नयाँ हो। चेनिस पकेट हेर्न सक्नुहुन्छ। दामी खालको पावर ओटम हो कि के भन्ने कम्पनीको हो हुनलाई है, रातोमा मात्रै नभएको कालोमा हो। ल हेर्न सक्नुहुन्छ, एक्जस्ट पनि एकदम ओरिजिनल एक्जस्ट। एक्जस्ट के कति हजार पर्छ है, लगभग 30-40 हजार कति छ एक्जस्टको मात्रै। तपाईँको अर्को हेर्न सक्नुहुन्छ, टायर त भन्नै परेन, रिम डट भइहाल्यो, फुल्ली फ्रेस छ, बाइकमा केही खर्च छैन। अनि जेन्युन 26,000 कुदिएको कि यो बाइक चाहिँ, अरूभन्दा पनि है, जेन्युन 26,000 कुदेको भने पटाउनु होला केटाहरूले। आएर चेक गर्न सक्नुहुन्छ, यो 26,000 कुदिएको है। तपाईँको हेर्न सक्नुहुन्छ, चाबी पनि तपाईँको के अरे मिटर पनि यो के भन्छ अरे उसको मिटर हो कि यो नयाँमै हालेको अरे है। तपाईँको यो चाहिँ नयाँमा हाल्नुभएको अरे उहाँले। यो चाहिँ तपाईँको आरएमको मिटर हो कि, स्विचहरू सब नयाँ हो तपाईँको है, केही खर्च छैन। इन्जिन हेर्न सक्नुहुन्छ, यति फ्रेस छ इन्जिन, लिभरहरू पनि सिएनसी हालिदिएको छौँ, चेनिस पकेटहरू।